आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता त सम्पन्न भयो, तर यसले नेपाली राजनीतिको एउटा कुरूप तस्बिर पनि उजागर गरिदिएको छ। मंगलबार रातिसम्म एउटै मञ्चमा अङ्कमाल गरिरहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र जसपा नेपाल बुधबार बिहानसम्म आइपुग्दा एक अर्कालाई पछार्ने दाउमा पुगे। सहमतिको हनिमुन नसकिँदै सिट बाँडफाँडको झगडाले चार दलबीचको सहकार्य खरानी भयो। अन्ततः नेकपा एक्लै भिड्ने निर्णयमा पुग्यो भने अन्य दलहरू पनि आआफ्नै रणनीतिमा व्यस्त देखिए। उम्मेदवारीको सूची हेर्ने हो भने दलहरूले फेरि पनि आफ्नालाई च्याप्ने र विज्ञलाई पन्छाउने पुरानै रोग दोहोर्याएका छन्। नेपाली काङ्ग्रेसबाट मधेसमा रञ्जित कर्णदेखि सुदूरपश्चिममा खम्बबहादुर खातीसम्मले टिकट पाउँदा कोशीमा सुनिल बहादुर थापा त निर्विरोध नै चुनिए। यता एमाले पनि कोशीमा रोशनी मेचेदेखि सुदूरपश्चिममा लीला भण्डारीसम्मलाई मैदानमा उतारेको छ। सबै सिटमा उम्मेदवारी दिएको नेकपाको सूचीमा खेमराज सुन्दासदेखि रोजी बस्नेत सुनारसम्म अटाएका छन्। तर प्रश्न उही छ, के यी उम्मेद्वारहरूले राष्ट्रिय सभाको गरिमा बढाउलान् या पार्टी मुख्यालयको एसम्यान मात्रै बन्लान्? यसपटकको चुनावको गणित रोचक छ। प्रदेशसभा सदस्यको एउटा भोटको मूल्य 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको भोटको मूल्य 19 कायम गरिएको छ। 10,135देखि 10,839सम्मको मतभारका लागि हुने यो भिडन्त केवल एउटा प्राविधिक प्रक्रिया मात्र होइन। यो त आगामी फागुनमा रिक्त हुने 19 सिटमध्ये 18 सिटका लागि दलहरूको अस्तित्व र वर्चस्वको लडाइँ पनि हो। 2079को निर्वाचनले एउटा शक्ति सन्तुलन बनाएको थियो, तर राष्ट्रिय सभाको यो परिणामले त्यो सन्तुलनलाई भत्ताभुङ्ग पार्ने निश्चित छ। विडम्बना, कोही संविधान जोगाउने कसम खाँदैछन्, कोही गणतन्त्रको रक्षाका लागि हात मिलाउँदैछन्, तर पर्दा पछाडिको वास्तविकता भने निर्लज्ज छ। जसरी भए पनि आफ्ना मान्छेलाई सभामा हुल्नु र विपक्षीलाई शून्यमा झार्नु। के राष्ट्रिय सभा साँच्चै प्रबुद्ध वर्गको नीति निर्माण गर्ने थलो हो या फेरि चुनाव हारेका र नेताको चाकरी गर्नेहरूको पेन्सन क्याम्प? निर्वाचन आयोगको कार्यतालिका कसिलो देखिएला, तर दलहरूको नियत भने झन खुकुलो र स्वार्थी बन्दै गएको छ। माघ 11को नतिजाले कसको कद कति बढ्छ त्यो त समयले देखाउला, तर नैतिकताको कसीमा हेर्ने हो भने दलहरू उम्मेदवारी दर्ताकै दिन असफल भइसकेका छन्। मतभारको हिसाब किताब र नेताहरूको स्वार्थको दाउपेचमा कतै प्रबुद्ध वर्गको आवाज हराउने त होइन। नेपाली राजनीतिका लागि यो एउटा गम्भीर नैतिकताको परीक्षण हो। सत्ताको साँचो मतभारभित्र लुकेको होला, तर लोकतन्त्रको भविष्य भने दलहरूको नियतमा अडिएको छ। उम्मेद्वारहरूको यो भिडबाट प्रबुद्ध अनुहारहरू चुनिएर आउँछन् या केवल राजनैतिक भर्ती केन्द्रका सदस्यहरू, त्यसका लागि माघ 11 गते कुर्नै पर्नेछ।